प्रश्वासमा जीवन जगाऊ, आजैदेखि स्वस्थ बाटो समाऊ।
गरौँ योग, गरौँ योग, गरौँ योग। 11औं राष्ट्रिय दिवस, 11औं राष्ट्रिय दिवस, 11औं राष्ट्रिय दिवस। जय बिन्ध्यवासिनी माता की जय, बिन्ध्यवासिनी माता की जय, बिन्ध्यवासिनी माता की।
11औं राष्ट्रिय योग दिवस हामी मनाउन गइरहेका छौँ। कार्यक्रमलाई म औपचारिक रूप दिन चाहन्छु। कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षता गरिदिनको लागि सामाजिक विकास मन्त्रालयका श्रीमान सचिव डाक्टर शेष नारायण पौडेलज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। सरलाई माला लगाइदिन रिता म्यामलाई म अनुरोध गर्दछु। सामाजिक विकास मन्त्रालय युवा तथा खेलकुद महाशाखा प्रमुख घनश्याम पौडेल सरलाई म अनुरोध गर्दछु।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
र अहिले पछिल्लो समयमा धेरै योग गुरुहरूले, ऋषि, अहिले धेरै महात्माहरूले यो योग ध्यान तपस्यालाई अगाडि बढाइरहनु भएको छ। उहाँहरूप्रति पनि हामी नमन। 11औं राष्ट्रिय योग दिवस 2082मा उपस्थित हुनुभएका अत्यन्त सुन्दर मनहरू, योग साधक साधिकाज्यूहरू, जसले आफू मात्र होइन, आफू मार्फत यो समाजलाई र सम्पूर्ण विश्व समुदायलाई नै परिवर्तन गर्न सकिन्छ, सकारात्मक दिशामा लैजान सकिन्छ भन्ने अत्यन्त असल मनसायका साथ योगमा जुटिरहनु भएको छ, साधनामा जुटिरहनु भएको छ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय वर्गहरूमा म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
माघे सङ्क्रान्तिको दिन पनि यसको शुभ अवसरमा हाम्रो बिन्ध्यवासिनी माताको प्राङ्गणभित्रैबाट हामीले एउटा उद्घोष गऱ्यौँ। हामी सबैले यो योगलाई अनुसरण गऱ्यौँ भने पक्कै पनि राम्रो हुन्छ भन्ने हिसाबले हामीले आज यो कार्यक्रम यस स्थलमा राख्न गइरहेका हौँ। यहाँहरू सबैलाई म पुनः जानकारी दिन चाहन्छु।
सुशान्ति भवतु।
सधैँ सधैँको लागि एक दिन त सुत्नु छ, सुत्नु भन्दा अघि जिन्दगी यो बुझ्नु छ। रुख वन बिउ माटो मुनि गाड्नै पर्छ, गाड्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। आफ्नो साधना, अरूलाई सेवा, अनि मात्र पाइन्छ मिठो मिठो मेवा। रुख बन्न बिउ माटो मुनि गड्नै पर्छ, गड्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ, बढ्नै पर्छ। योग गरे शक्ति मिल्छ, ध्यानले शान्ति। फेर्नु छ काँचुली, जगाई मनको क्रान्ति। रुख बन्न बिउ माटो मुनि गड्नै पर्छ, गड्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ, बढ्नै पर्छ। बिहानीको घामसँग लगाएर मित, ऊर्जा भर्दै शरीरमा गाउँ मिठो गीत। रुख बन्न बिउ माटो मुनि गड्नै पर्छ, गड्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ, बढ्नै पर्छ। भिर पाखा देउराली छिचोल्दै डाँडा, लक्ष्य बोकी बढ्दै जाउँ हटाउँदै काँडा। रुख बन्न बिउ माटो मुनि गड्नै पर्छ, गड्नै पर्छ। गन्तव्य पुग्न पाइला अघि बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ।
बसेर ढाड सिधा, गर्दन सिधा, आँखालाई बन्द गर्नुहोस्, हातलाई योग मुद्रामा राख्नुहोस्, गहिरो श्वास, श्वासक्रियामा ध्यान दिनुहोस्, गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। यति गरेपछि आफ्नो शरीरमा कस्तो अनुभव भएको छ, शरीरले कस्तो अनुभव गरेको छ, आफ्नै शरीरमा ध्यान दिनुहोस्। यति भन्दै मैले मेरो आजको यो शक्ति सञ्चालन यो सेसन सकिएको जानकारी गराउँदै म माइक अब हाम्रो यो गुरुलाई हस्तान्तरण गर्न चाहेँ र साथ सपोर्ट दिनुभयो सम्पूर्ण मित्रहरूमा धन्यवाद दिँदै कार्यक्रम सञ्चालकज्यू, आयोजक टिम, सम्पूर्ण उपस्थित टिमहरूमा धन्यवाद दिँदै म पनि यो मञ्चबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद। जय हो सम्पूर्ण।
सबैजना हातलाई नमस्कार मुद्रामा, आँखा बन्द गर्नुहोस्। तीन पटक ओम उच्चारण गर्छौँ, सँगै सुरु गरौँ। ओम। बिस्तारै आँखा खोल्नुहोस्। आज हामी समय पनि छोटो छ, त्यसैले सम्पूर्ण चक्रहरूलाई एकदमै सामान्य सानो उमेरदेखि वृद्ध उमेरसम्मको सबैजनाले गर्न मिल्ने सरल र सातवटा आसनहरू हामी छोटो छोटोमा अभ्यास गर्छौँ। हजुरहरूले कम्तीमा आधा मिनटदेखि 2 मिनटसम्म गर्न सक्नुहुन्छ र यो आफ्नो बिस्तारामै पनि गर्न सक्नुहुन्छ र यसको लागि धेरै स्थान पनि चाहिँदैन र खाली पेट बिहान गर्न सक्नुहुन्छ। र सबभन्दा पहिला हामी मलासनमा बस्छौँ। दुवै खुट्टा, हातलाई नमस्कार मुद्रामा, कुइनोलाई घुँडाको भित्रपट्टिबाट, खुट्टालाई थोरै बाहिरपट्टि, पैतालालाई थोरै बाहिरपट्टि फर्काउनुहोस् र ढाड मेरुदण्डलाई सिधा राख्नुहोस्। अब आँखा बन्द गर्नुहोस् र मूलाधार अर्थात् मेरुदण्डको पुछारमा ध्यान दिनुहोस्। सारा ध्यान शरीर, अरू शरीरलाई हल्का बनाउनुहोस्। केही स्ट्रेच, केही तनाव मेरुदण्डको पुछारमा दिनुहोस् र मानव कि श्वास नै हजुरले त्यहीबाट लिनुभएको छ। गहिरो श्वास लिँदै छोड्दै गर्नुहोस्। आँखा बन्द गरेर शरीरलाई रिल्याक्स, मुहारमा खुसी। हामी एकछिन गर्छौँ यो। गहिरो श्वास मूलाधारबाट, गहिरो श्वास मूलाधारबाट नै मेरुदण्डको पुछारबाट श्वास लिँदै श्वास छोड्दै सारा ध्यान मेरुदण्डको पुछारमा। जीवनको पनि मूल आधार, संसारको पनि मूल आधार, सृष्टिको पनि मूल आधार। जब मूल आधार मजबुत बन्छ, हाम्रो जिन्दगी, हाम्रो खुसी, हाम्रो सफलताको आधार पनि त्यहीबाट तय हुन्छ। त्यसैले मूलाधार चक्रमा ध्यान दिनु, मूलाधार चक्रको लागि आसन गर्नु हाम्रो पहिलो कर्तव्य हुन आउँछ। जहाँ जग बलियो हुन्छ त्यसपछि भव्य दरबारको संरचना खडा हुन सक्छ। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस् र बिस्तारै आफूलाई वज्रासनमा लिएर जानुहोस्। अब एकपटक दिल खोलेर हामी हाँस्छौँ र हाँस्दा फरक फरक तरिकाबाट हाँस्छौँ। पहिला हामी हा हा हा। धन्यवाद। अब सबैजना वज्रासनमा आउनुहोस्। खुट्टाको पछाडि बुढी औँलालाई टच गर्नुहोस्। थोरै कुर्कुच्चालाई थोरै बाहिर पठाएर बिचमा टक्क बस्नुहोस्। अब सक्नुहुन्न भने बिचमा कुसन हालेर बस्न पनि सक्नुहुन्छ है। घरमा बस्दा सिरानी कुसनहरू एकदमै सजिलो तर बहुत प्रभावकारी। योग भनेको शरीरलाई बटार्ने दुःख दिने मात्रै होइन, भावनात्मक रूपले सरल तरिकाबाट हामी चक्रमा काम गर्छौँ। र योग भनेको शरीरको मात्रै कुरा होइन, मनको, प्राणको, आनन्दको, विज्ञानको सबै कुरा हो। मुठी बनाउनुहोस्। यो मुठीलाई हल्का भित्रपट्टि गरेर यो नाभिलाई बिचमा पारेर पेटमा राख्नुहोस् र गहिरो श्वास लिनुहोस् र श्वास छोड्दै पेटलाई भित्र दबाउँदै यतिसम्म आउनुहोस्। धेरै तल जानु पर्दैन, ठिक्क आउनुहोस्। आफूलाई कसरी सजिलो हुन्छ हजुरलाई थाहा हुन्छ, हजुरको शरीरको कुरा। सजिलो तरिकाले बस्नुहोस्। सिधा अगाडि, आँखा माथितिर, आँखी भ्यौतिर लगाउन सक्नुहुन्छ तलैबाट। अब आँखा बन्द गर्नुहोस् र सारा ध्यान नाभिमा दिनुहोस् र श्वास पनि त्यहीँबाट नै लिने छोड्ने गर्नुहोस्। मणिपुर हाम्रो आणविक भट्टी, हामीलाई शक्ति, ऊर्जा, हामीले खाएका हरेक कुरालाई रस, रक्त, मांस, मेद, मज्जा, अस्थि, धातु हुँदै हामीलाई पोषण गर्ने तत्त्व यो हाम्रो ठुलो आणविक भट्टी छ। यहाँ अग्नि छ, अग्निकुण्ड। यसलाई जागृत गरेर पेट राम्रो हुन सक्यो भने सबै कुराको सुरुवात हुन्छ, राम्रो कुराको सुरुवात हुन्छ। त्यसैले कम्तीमा 1 मिनट यसरी बस्नुहोला र बढीमा 3 मिनटसम्म पनि गर्न सक्नुहुन्छ। यो हरेक दिन गर्नुभयो भने यसले नाभि चक्र र पेटसँग सम्बन्धित सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि ऊर्जा पुर्याउने काम गर्छ। र यतिले मात्र त हुँदैन, हामीले यम, नियम, आचरण, व्यवहार, व्ययका कुराहरू पनि मिलाउनुपर्छ। बिस्तारै श्वास लिँदै माथि आउनुहोस्, रिल्याक्स शरीरलाई। अब फेरि हाँस्ने बेला भएको छ र यसपटक हामी पेटको लागि नै हाँस्छौँ र गहिरो श्वास लिन्छौँ अनि मुख बन्द गरेर पेटै हाँसो हाँस्छौँ। पेट चलाउँदै, पेट चलाउँदै।
जय विश्व परिवार, धन्यवाद।
सामाजिक विकास मन्त्रालय युवा तथा खेलकुद विभागबाट आयोजना गरिएको यो आजको 11औं अन्तर्राष्ट्रिय योग दिवस, राष्ट्रिय योग दिवसको सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी पातञ्जली योग समिति नेपालबाट हामी भित्र रहेको टक्सिनहरू पुरै बाहिर Hold 1 2 3 4 5 6। 21 टाइम्स गर्यो। ल हातलाई रगड्छौँ। त्राटक लगाउँदा आँखा पोल्छ, बिस्तारै फेरि हत्केलालाई लगाइदिन्छु आँखामा, बिस्तारै खोल्छ। टाइम अलिकति छोटो भएको हुनाले छिटो छिटो गरिदिन्छौँ।
स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग दिवस, 11औं राष्ट्रिय योग दिवसको यहाँहरू सम्पूर्णलाई पातञ्जली योग समिति नेपाल गण्डकी प्रदेशको तर्फबाट धेरै धेरै शुभकामना। र म एउटा छोटो भजन, तपाईँहरूले चाहिँ ताली बजाएर साथ दिनु होला। यो क्ल्याप थेरापी पनि एउटा औषधि नै हो है। चौरासी जुनीमा एकपल्ट हामीले पायौँ मानुषै चोला, आज खुसीमा हिँडिरहेछौँ, भोलि त के हुने होला, अब जीवनलाई आफै सुधारौँ।
सम्पूर्णलाई शुभ बिहानी। आज हामी राष्ट्रिय योग दिवस मनाउँदैछौँ। संयुक्त रूपमा योग दिवस मनाउन पाउँदा पतञ्जलि योग समिति अत्यन्त आभारी छ यो आयोजक संस्थाप्रति।
प्राणायाम होला।
मुख बन्द, आँखा बन्द, पुरै अनुहारमा मुस्कान, अनुहार नबिगारिकन। जोडले नाकबाट पुरै श्वास फालौँ। फाल्ने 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 मात्रै क्रिया गर्छौँ है। जोरले नाकबाट पुरै श्वास फालौँ। फाल्ने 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 मात्रै क्रिया गर्छौँ है।
अलिकति हाम्रा 40 50 50 60 काटेका जेनजी भाइ बहिनी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मञ्चमा म बोलाउँछु। मञ्चमा आउनु होला। म छोटो अहिलेसम्म भएका कुराहरूलाई छोटो रिप्लेको रूपमा मात्रै, खालि रिप्ले सर एउटा रिप्लेको रूपमा मात्रै हामीले 5-7 मिनट 5-6 मिनट जति हुन्छ हामी देखाउँछौँ।
धेरै सम्बोधन भन्दा पनि हजुरहरूलाई मेडिटेसन गराउने हो। मेडिटेसनको डेमो मात्रै देखाउँछौँ, हामीसँग जम्मा 5 मिनटको समय छ। मेडिटेसनको लागि हजुरहरूले जोत्ने, डल्ला फोर्ने सबै चिज गर्नुभएको बीजारोपण, एउटा ध्यानको समर्पण मेडिटेसनको बीज हजुरको अघि हामीले माटोमा बीज नराखिकन वृक्ष हुँदैन भने जस्तो ध्यानको पनि एउटा बीज हामीले आज हजुरहरूलाई प्रस्तुत गर्छौँ। यो हाम्रो मेडिटेसन उत्पादन भएको भनेको नेपालको सिबु गाउँमा आजभन्दा 800 वर्ष पहिला सुरुवात गरेर आज विश्वको 90वटा राष्ट्रमा यसको गुरु चाहिँ गुजरातमा हुनुहुन्छ। नेपालबाट आत्मसाक्षात्कार प्राप्त गरेर जस्तो बुद्धले बोधगयाबाट बुद्धत्व प्राप्त गरे जस्तो हिमालयन मेडिटेसन चाहिँ नेपालको सिबु गाउँबाट आत्मसाक्षात्कार प्राप्त गरेर आज विश्वको 90वटा राष्ट्रमा निःशुल्क रूपमा यो फैलिरहेको छ। मेडिटेसन गर्ने होइन, अघि भने नि घटित हुनु पर्यो। यो समर्पण ध्यान हजुरलाई घटित हुन्छ, हजुरहरूले प्र्याक्टिस गर्नु होला। हातलाई खुला छोडिदिने, ध्यान मुद्रामा पनि बस्ने होइन, केही पनि होइन, उहाँले जे देखाउनुहुन्छ त्यही अनुसार गर्नु होला। हातलाई खुला छोडिदिनुहोस्, आँखा बन्द गर्नु, 3 चोटि हल्का दबाउनुहोस्। आँखा बन्द, मेरुदण्ड सिधा, आँखा बन्द गरिदिनुहोस्, मोबाइल नचलाउनुहोस् प्लिज, हजुरको त्यो तरङ्गले अरूलाई असर गर्छ। ध्यान यो एकदम विशुद्ध ध्यान हो यो। अब हामी गुरु सत्ताको आह्वान गर्छौँ। हजुरले जुन गुरुलाई मान्नुहुन्छ हजुरले आफ्नो गुरुलाई सम्झन सक्नुहुन्छ। गुरु सत्ता आह्वान भइसकेपछि सूक्ष्म रूपमा गुरुको प्रकट भइसकेपछि हामीलाई अनुभूति अथवा संस्कार घटित हुन्छ। गुरु सत्ताको आह्वान गरौँ एकसाथमा। श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। आँखा बन्द गर्नु, आफ्नो हातलाई बिस्तारै अर्को गोडाको माथि राख्नुहोस्। दुईटै हत्केलालाई खुला रूपमा छोडिदिनुहोस्। शान्त बसौँ। म एक पवित्र आत्मा हुँ। म एक शुद्ध आत्मा हुँ। अब आफ्नो सम्पूर्ण चित्तलाई तालु भागमा हात खुला छोडिदिनुहोस्। चित्त मनलाई मात्रै तालु भागमा लगेर हामी शरीर छोडेर मेडिटेसन गर्छौँ। अब हामी गुरु परमात्मालाई प्रार्थना गरौँ। हे परमात्मा, कृपया हामीलाई ब्रह्म शक्ति प्रदान गर्नुहोस्। हे परमात्मा, कृपया हामीलाई ब्रह्म शक्ति प्रदान गर्नुहोस्। हे परमात्मा, कृपया हामीलाई ब्रह्म शक्ति प्रदान गर्नुहोस्। अब हजुरहरूको शरीरमा ब्रह्मको ऊर्जा जुन हामीले चैतन्य रूपमा आइरहेको छ त्यसलाई आफूले एकाग्र हजुरहरूलाई हरेकको आफ्नो स्थिति अनुसार कसैलाई तालु भागमा, कसैलाई हातका हत्केलामा, हरेक ठाउँमा स्पन्दन हुन्छ, त्यसलाई पूर्ण रूपमा एक मिनट त्यहीँ चित्त एकाग्र गर्नुहोस्।
आत्माको कनेक्सन निराकार ज्योति परमात्मासँग जोड्नुहोला। जसरी सूर्यको किरण सबैतिर फैलिएको हुन्छ, त्यस्तै परमात्मा शान्तिको असीम ऊर्जा पावर हुनुहुन्छ। त्यो ऊर्जा पावरसँग यो आत्मा सोलको कनेक्सन जोड्नुहोला र परमात्माबाट म आत्मामा त्यो ऊर्जा पावर आइरहेको छ। म एकदम शान्त भइरहेको छु, एकदम हल्का भइरहेको छु। म आत्मामा आएको शक्तिको किरणहरू म लगायत मेरो परिवारमा पनि परिरहेको छ। साथै समाजमा पनि त्यसको किरणहरू फैलिरहेको छ। र साथै विश्वमा पनि पुगिरहेको छ। महसुस गर्नुहोस् आफूलाई। पुनः फेरि यस शरीरमा म फेरि फर्केर आइरहेको छु। सम्झिनुहोस्, सबैले आँखा खोल्नुहोला। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्था आज 11औं राष्ट्रिय योग दिवसमा सबैले आफ्नो तर्फबाट समाजको लागि योग, ध्यान र चेतना फैलाउने सबैले आफ्नो आफ्नो सङ्कल्प जनाउनुभयो र साथै यो आयोजक टिमलाई पनि धेरै धन्यवादको साथै यहाँ उपस्थित सम्पूर्णलाई र राष्ट्रिय योग दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। नमस्कार।
सबै संस्थाहरूलाई धन्यवाद दिँदै, बिन्ध्यवासिनी यो हल उपलब्ध गराउने लगायत सबैलाई धन्यवाद दिँदै कार्यक्रम अन्त्य गरिदिनको लागि महाशाखा प्रमुख घनश्याम पौडेलज्यूलाई अनुरोध गर्दछु। चिया खाजा खाएर गइदिनको लागि पनि म अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।